कोरिया प्रवेश गर्नु अघि ध्यान दिनुपर्ने कुराहरू के के होला नि, भएन अब यो चाहिँ फाल्नुपर्छ, तेरो यो मिल्दैन भन्ने जस्तो नो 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 गर्थ्यो, कुरिराख्नु परिरहेको थियो। त्यही भएर त्यो समस्या चाहिँ नआओस् है। ल हालचालै चाहिँ हामी अहिले कम्पनीमा खानासाना खाएर चट्ट बसिरहेछौँ। अहिले चाहिँ
साइकल सिकिरहेको छु है म चाहिँ त।
यो मान्छे चाहिँ साइकल सिक्दैछ, हिजोदेखि चलाउन सिकेको, अहिले जानिसकेको छ। So hello what's up everyone, this is me Pasang, सबैजनालाई स्वागत छ आजको भिडियोमा है। अनि आजको भिडियो चाहिँ अलिकति स्पेसल कसको लागि हुनेछ भन्दाखेरि जो पनि साथीहरू चाहिँ अब कोरिया आउन चाहनु भएको छ अनि आफ्नो फाइनल फ्लाइट चाहिँ वेटिङमा हुनुहुन्छ या इस्यु भइसकेको छ है, उहाँहरूलाई चाहिँ सायद यो भिडियो चाहिँ अलि हेल्पफुल हुनेछ। किनकि अब आजको भिडियोमा चाहिँ हामी कुरा गर्छौँ कोरिया प्रवेश गर्नु अघि ध्यान दिनुपर्ने कुराहरू के के होला नि त भन्ने कुरामा। अब डकुमेन्टहरूको कुरा त्यो बेग्लै भइहाल्यो, त्यो आफ्नो ठाउँमा छ, तर ती बाहेकका कुराहरू अब के के कुरा चाहिँ अलिकति ध्यान पुर्यायो भने चाहिँ अलिकति राम्रो हुन्छ त भन्ने एउटा कुरा चाहिँ म यो भिडियो मार्फत भन्न जाँदैछु। सो अब के के हुन्छ कस्तो हुन्छ यो पुरा भिडियो चाहिँ हेरिदिनु होला है। अब जति पनि साथीहरूलाई चाहिँ मैले यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हो कि भन्ने छ, या अब मैले सतबर यहाँ आउनुभन्दा पनि आइसकेपछि चाहिँ भोगेका कुराहरू छन् होइन, सायद मैले यस्तो गरेको भए राम्रो हुने थियो भन्ने एउटा लागेको छ मलाई पनि कता कता कुनै कुनै कुरामा। अब त्यस्तो साह्रो धेरै कुरा त छैन, तर कता कता त्यस्तो लागेको छ। सो के के लागेको छ, कस्तो कस्तो छ त्यो चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फत भनि नै हाल्नेछु। सो अहिले चाहिँ हामी कम्पनीभित्र छौँ, खानासाना खाएर बस्दैछौँ। यहाँ सुन्दरलाई चाहिँ साइकल चलाउन आउँदैन थियो, सो अहिले चाहिँ यता साइकल सिकेर बस्दैछ। अनि लाइक उसलाई चाहिँ हिजोदेखि सिकाएको होइन, अनि त्यस्तै अब योभन्दा अगाडि पनि उसले भेले साइकल चाहिँ सिकेको, अलि परसम्म लगेको थिएँ, लडिहालेँ, म त मान्छे थियो वरपर, लाज लागेर फर्किहालेँ साइकललाई छोडेर भन्थ्यो। अब हिजो अलिक कुदाउन अप्ठ्यारो अप्ठ्यारो भइरहेको थियो केही समय होइन, अनि पछि पछि चाहिँ उसलाई अलिक सहज भइरहेछ, अहिले चाहिँ ऊ मजाले कुदाइरहेछ साइकल। सफल चाहिँ अब राम्रै हो, अब सिकिसकेपछि त सजिलो हुँदो रहेछ है भन्छ फेरि भन्न पनि, त्यही त हो नि, सिकिसकेपछि त हरेक कुरा सजिलो नै हुने नै भयो है। सो ल गाइज, अब हामी कुरा गरौँ कोरिया आउँदा चाहिँ हजुरले ध्यान दिनुपर्ने के के हो त है। धेरै थोरै कुरा त छैनन्, बस मेरो म अनुभव चाहिँ सेयर गर्न चाहन्छु भन्छु है। त्यस्तो साह्रो धेरै कुरा चाहिँ छैन, छोटो हुनेछ यो भिडियो, त्यति लामो हुने छैन, किनकि फाटाफुट्टा म हजुरहरूलाई भनिहाल्छु है। सो सर्वप्रथम त अब कोरिया अब को लागि होइन इस्यु भइसकेपछि चाहिँ के गर्नु हुन्छ त होइन, अब बाँकी त्यो डकुमेन्टको प्रोसेस यताउता हुन्छ नि, त्यो मेडिकल अनि त्यो ट्रेनिङहरू होइन यताउता, त्यो भनेको चाहिँ आफ्नो ठाउँमा छ होइन। ट्रेनिङ भन्दा नि उता पासपोर्ट लिन जाँदाको ओरिएन्टेसन भन्न खोजेको। अनि ध्यान दिनुपर्ने चाहिँ के भन्दाखेरि जस्तै हजुरहरूको फ्लाइट चाहिँ अब जुन एयरबाट नै हुनसक्छ, त्रिभुवनबाट हुन्छ कि त भैरवदेखि हुन्छ नि त। अब त्यो एयर कुन एयरमा परेको छ भन्ने अनुसारको चाहिँ हजुरको वेट चाहिँ छुट्याइदिएको हुन्छ है। हाम्रो चाहिँ एयर एसिया थियो, लाइक लगेज चाहिँ 25 केजी अनि प्लस ह्यान्ड क्यारी 7 केजी भनेर चाहिँ हामीलाई तोकिदिएको थियो। अनि त्यतिखेर चाहिँ के भयो भन्दाखेरि सायद अब कतिपय साथीहरूले मेरो भिडियो हेरिरहनु भएको साथीहरूले है देख्नु पनि भयो होला मेरो भिडियोमा, मैले नेपाल टु साउथ कोरिया भनेर हालेको थिएँ। अनि त्यो चाहिँ के थियो भन्दाखेरि लाइक बिचमा के फिलिपिन्स अरे थाइल्यान्ड झरेर लाइक मैले मेरो हुन्छ नि पर्सनल इक्विपमेन्ट्सहरू चाहिँ ह्यान्ड क्यारीमा हालेको थिएँ कि, अनि ह्यान्ड क्यारीमा हाल्दाखेरि चाहिँ मलाई समस्या आएको थियो त्यतिखेर। सो के भन्छु भन्दाखेरि चाहिँ म सकेसम्म तपाईँहरूले चाहिँ अब आफ्नो हुन्छ नि पर्सनल इक्विपमेन्ट जस्तै मोइस्चराइजर, सनस्क्रिन होइन, फेस वासहरू यताउता भ्यासलिन अनि अरू हुन्छ नि जस्तै तेल इत्यादि हुन्छ नि, तिनीहरू चाहिँ सकेसम्म चाहिँ आफ्नो लगेजमा हाल्नु भन्छु है। ह्यान्ड क्यारीमा चाहिँ दिन चाहिँ दिन्छ, तर 100 ml भन्दा बढी दिँदैन। अनि प्लस के छ भन्दाखेरि चाहिँ मेरो चाहिँ त्यो जोन्सन बेबीको उयो थियो कि मोइस्चराइजर थियो, अनि त्यो म लाउने गर्थेँ, त्यो पनि लगेर गएको थिएँ। अनि लगेर जाँदाखेरि चाहिँ खै के भने तिनीहरू आफ्नै भाषामा बोल्दै थिए, त्यो मैले बुझिनँ पनि। अनि भएन अब यो चाहिँ फाल्नुपर्छ, तेरो यो मिल्दैन भन्ने जस्तो नो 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 गर्थ्यो, अरू त केही पनि बुझेन है, नो नो गरेँ। अनि त्यसपछि मेरो स्याम्पू फाल्यो, मोइस्चराइजर फालिदियो, अनि स्याम्पू पनि भर्खरै किनेको थिएँ, एकचोटि कि दुईचोटि मात्र चलाएको थिएँ, त्यो पनि फालिदियो। सो सकेसम्म आफ्नो त्यो लिक्विड आइटम्सहरू चाहिँ सकेसम्म चाहिँ आफ्नो लगेजमा राख्नुहोस् है, ह्यान्ड क्यारीमा नबोक्नुहोस् म भन्छु है। अब अरू चाहिँ तपाईँहरूले ल्याउनु पर्ने आइटम्सहरू जस्तै आदि इत्यादि तपाईँहरूलाई ओरिएन्टेसनमै बुझाइदिन्छ, सोध्न पनि सक्नुहुन्छ। अथवा यदि केही कुनै जिज्ञासा लाग्छ भने मलाई कमेन्टमा सोध्न पनि सक्नुहुन्छ, म पनि रिप्लाई दिनेछु हजुरहरूलाई है। अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब ध्यान दिनुपर्ने चाहिँ अब तपाईँहरूले ह्यान्ड क्यारीमा चाहिँ सकेसम्म खानेकुराहरू बोक्नुहोस् होइन। ट्रान्जिट हुँदाखेरि चाहिँ ह्यान्ड क्यारीमा सकेसम्म अब खाना चाहिँ त्यता हुँदैन नि त, बिचमा त केही पनि दिँदैन। सो ह्यान्ड क्यारीमा खानेकुरा चाहिँ सकेसम्म बढी बोक्नुहोस्, आफूलाई खान मन लाग्ने भोक मर्ने टाइपको खानेकुरा चाहिँ बोक्नुहोस् है। अनि पानीहरू चाहिँ लान दिँदैन हामीलाई। थाइल्यान्डमा पुग्दाखेरि चाहिँ पानीहरूको बोतल चाहिँ के गर्दै थियो भन्दाखेरि बोतल चाहिँ लान दिने, खाली बोतल मात्रै लान दिने, पानी चाहिँ फाल भन्थ्यो कि। अनि त्यही भएर सकेसम्म लिक्विड आइटमहरू चाहिँ नराख्नु भन्छु म चाहिँ। सकेसम्म पानी हुन्छ अनि पानी चाहिँ ठिकै छ, फाल भन्छ फाल्न चाहिँ है, हामीलाई थाइल्यान्डमा चाहिँ फाल भनेको थियो। सो बोतल चाहिँ दिन्छ है तर। अनि त्यस्तो छ। अनि अर्को भनेको चाहिँ गाइज अब कोरिया पुगिसकेपछि चाहिँ तपाईँहरूलाई जस्तै इन्चन ल्यान्ड गर्नुहुन्छ नि, त्यहाँ भइसकेपछि चाहिँ डाइरेक्ट तपाईँहरूलाई त्यहाँबाट सिधै अब इमिग्रेसन यताउता गराएर चाहिँ सिधै ट्रेनिङ सेन्टर लान्छ है। ट्रेनिङ सेन्टर लग्दाखेरि चाहिँ तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि त्यतिखेर डाइरेक्ट ट्रेनिङ सेन्टर लगेर तपाईँहरूलाई खानासाना पनि केही दिँदैन, डाइरेक्ट मेडिकल गराउँछ। मेडिकल गराएर सकाएर मात्र तपाईँहरूलाई खानेकुरा दिने हो, खानासाना के के हुन्छ दिन्छ है। तर अनि के गर्नुहोस् भन्दाखेरि इन्चनबाट चाहिँ झरिसकेपछि बसमा लान्छ ट्रेनिङ सेन्टर। सो त्योभन्दा अगाडि चाहिँ सकेसम्म पानी पिउनुहोस् है, पानी मजाले पिउनुहोस्, किनकि त्यहाँ युरिन टेस्ट हुन्छ, ब्लड टेस्ट हुन्छ, एक्सरे हुन्छ है, हाइट वेट इत्यादि, colour vision, eye test, blood pressure यताउता हुन्छ है। त्यही भएर सकेसम्म चाहिँ अब मैले चाहिँ के देखेँ भन्दाखेरि सबै नर्मल थियो साथीहरू मेरो है। कतिपय साथीहरूको चाहिँ अब युरिन टेस्ट गर्दाखेरि युरिन आइरहेको थिएन अनि कुरिराख्नु परिरहेको थियो, त्यही भएर त्यो समस्या चाहिँ नआओस् है भनेर चाहिँ सकेसम्म चाहिँ पानी पिएर जानु भन्छु है। त्यसपछि भनेको अब जस्तै कम्पनीले खाना बस्न दिएको छ भनेदेखि सकेसम्म यहाँ चाहिँ अरू भाँडा पाइन्छ है, यताउता भाँडा पाइन्छ, तर प्रेसर कुकर हुन्छ नि त्योहरू चाहिँ मैले देखिनँ है कतै। त्यही भएर मिल्छ भने प्रेसर कुकर एउटा बोकेर आउनुहोस्, जसले गर्दाखेरि अब कम्पनीले खाना बस्न दिए पनि शनिबार आइतबार छुट्टी भएको कारणले अब कम्पनीमा सधैँ आइराख्नु मिल्ने अवस्था हुँदैन, कहिले कसो अल्छी लाग्छ के हुन्छ है। सो त्यतिखेर चाहिँ खाना बनाउनुको लागि भाँडा चाहिँ एउटा कुकर, बाँकी भनेको सबै यता पाइन्छ, मिल्छ भने अरू सामान पनि ल्याउन मिल्छ, मरमसलाहरू है। सकेसम्म कुकर चाहिँ अब ल्याउनुहोस्, बाँकी भनेको मिलिहाल्छ यतै। हामीलाई चाहिँ अब कुकर थिएन, अनि मैले चाहिँ एकजना दिदीसँग मगाएको थिएँ, उहाँले ल्याइदिनु भएको थियो, अनि त्यसको लागि उहाँलाई धन्यवाद है। अनि अरू भनेको त्यस्तै छ गाइस, यस्तै यस्तै छ अलिकति। अहिले यता अब राम्रै भइरहेछ, सबै कुरा ठिक छ। वातावरण हेर्ने हो भने यस्तै छ, यहाँ फुल फुलेको छ, सायद हरेक ठाउँमा यो फुल चाहिँ फुलेकै होला, यता पनि फुलेकै छ। अलिकति वातावरण हेर्ने हो भने अगाडितिर पनि राम्रो छ फुलेर होइन, यस्तो राम्रो छ। उतातिर छोङमुन भन्ने ठाउँतिर होइन, कम्पनीभित्रदेखि त्यतातिर पनि राम्रो फुलेर बसेको छ, दायाँ बायाँ सबै गरेर। त्यता गइन्छ कि भनेर सोचेका छौँ, तर खै अब जान्छौँ जाँदैनौँ चाहिँ थाहा छैन। सो यस्तै यस्तै थियो गाइस भिडियो, आजको लागि यति नै हुन्छ होला। अब आदि इत्यादि अरू हजुरहरूलाई चाहिँ के जिज्ञासा लागेको छ भने सोध्न सक्नुहुन्छ है। आज चाहिँ छुट्टी थियो हाम्रो, त्यही भएर छुट्टी होइन के छुट्टी थियो हाम्रो है। अनि त्यही भएर चाहिँ हामी यता यसो खानासाना खान आएको थियौँ, त्यही उपलक्ष्यमा यसो एउटा भिडियो बनाइदिउँ न भनेर भिडियो बनाऊँ। यो चाहिँ मैले सोचेको त थिएँ तर टाइम पाइराखेको थिएन, त्यही भएर आज चाहिँ मैले टाइम पनि पाएँ, त्यही भएर अब बनाइहालेको। अनि के छ कस्तो छ, जिज्ञासा छ, केही प्रश्न छ भने चाहिँ हजुरहरूले मलाई सोध्न सक्नुहुन्छ। म सोसियल मिडियाको लिङ्क पनि राखिदिन्छु, अनि कमेन्ट पनि गर्न सक्नुहुन्छ। तर कमेन्टमा यदि मैले रिप्लाई दिने भएन भने मलाई सोसियल मिडियामा मेसेज गर्नु पनि सक्नुहुन्छ है। अलिकति युट्युबतिर चाहिँ कुनै नोटिफिकेसन आउँछ कुनै आउँदैन जस्तो भएको छ कि, त्यही भएर सकेसम्म मलाई सोसियल मिडिया मेसेज गर्नु भए पनि हुन्छ यदि रिप्लाई आएन भने युट्युबमा। त्यही छ गाइज आजको लागि। सो अब बाँकी दिन के कस्तो हुन्छ यस्तै हो, गयो बस्यो आराम गऱ्यो, अनि फेरि साँझ आयो खाना खायो फर्क्यो, त्यस्तै त हो, यस्तै छ बसी बसाइ गाइज है। ल अब भेटौँला हामी अर्को भिडियोमा। See you guys in the next video.